दर्शकवृन्द, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 महिना लामो अनुसन्धानपछि मात्रै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा 3 जनालाई पक्राउ गरेको बताएको छ। सीआईबीले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरेर लामो अनुसन्धानपछि मात्र पक्राउ गरेको बताएको हो। सीआईबीले व्यवसायी अरुण चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा सहित 3 जनालाई पक्राउ गरेकोमा प्रहरीले आकस्मिक पक्राउ गरेको भन्दै नेपाल उद्योग परिसंघले विरोध गरेको थियो। सीआईबीका अनुसार थापाले 2043 सालको भदौ 10 गते अरुण चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर कम्पनी खोल्न प्रबन्धन सम्झौता गरेका थिए। सम्झौता अनुसार जारी पुँजी 50 लाख रहेको कम्पनीमा अरुण चौधरी समूहको 51%, बाँसबारीको 25% र सर्वसाधारणको 24% सेयर हुनुपर्ने हो। तर 12,50,000 लगानी गर्नुपर्ने छाला जुत्ताले 26 लाख रुपियाँ भन्दा धेरै लगानी गरेको पाइएको छ। चौधरी समूहले 8 लाख रुपियाँ मात्र लगानी गरेको र सर्वसाधारणको सेयर नै नखुलाएको पाइएको सीआईबीले जनाएको छ। सम्झौता अनुसार बाँसबारीको 10 रोपनी जग्गा लिएपछि च्याम्पियन फुटवेयर कम्पनी नै बन्द भएको पाइएको छ। कम्पनीमा रहेको सरकारी सेयर अरुण चौधरीले नै किनेको भन्दै सीआईबीले सिंहको योजना जुत्ता कारखाना सञ्चालन गरेर सेयर अनुसार लगानी गर्ने भन्दा पनि बाँसबारीका छाला जुत्ताको जग्गा लिने उद्देश्य देखिएको जनाएको छ। त्यसैगरी यता भने प्रहरीले हताहत पक्राउ गरेको भन्दै उद्योगी व्यवसायीहरूले भने विरोध जनाएका छन्। नेपाल उद्योग परिसंघले पत्रकार सम्मेलन गरेर नै आपत्ति जनाएको छ, तर सीआईबीले लामो अनुसन्धानपछि मात्र पक्राउ गरिएको स्पष्टीकरण समेत दिएको छ। सरकारी जमिनलाई तत्कालीन कारखानाका अध्यक्षले एकल निर्णय गरेर 10 रोपनी जग्गा सुरुवातमा सेयरको रूप दिएपछि व्यक्तिको नाममा कायम गरिएको सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्य बताउँछन्। यो प्रकरणमा पक्राउ गरिएका विरुद्ध मुलुकी ऐनको कृत्य र ठगीमा मुद्दा चलाइएको उनले बताए। यो लामो अनुसन्धानबाट हामी निष्कर्षमा पुगेका हौँ। उनले भने, जुत्ता कारखाना चलाएर सेयर अनुसार लगानी गर्ने भन्दा पनि बाँसबारी छाला जुत्ताको जग्गा व्यक्तिले लिने उद्देश्य यसमा देखिन्छ भन्दै उनले बताएका छन्। त्यसैगरी यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भने अपराध, ठगी वा जाल झलेसीमा संलग्न नेता, कर्मचारी, उद्योगी व्यवसायीलाई कारवाही थाल्दा दबाव र वक्तव्यबाजी सुरु हुने गरेको बताएका छन्। गण्डकी प्रदेशको सुरक्षा गोष्ठीलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै उनले कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन नसकिने बताएका छन्। स्थिति कस्तो छ भने कुनै अपराधको काममा, ठगीको काममा, जाल जलासीको, जाल साजिसको लुटमा कोही राजनैतिक पृष्ठभूमिको मान्छे पर्यो, राजनीतिक पार्टीका मान्छे कराउन थाल्छन्। यो त नेता हो, हाम्रो पार्टीको हो वा गठबन्धनको हो वा प्रतिपक्षको हो, गर्न पाइँदैन भन्छन्। यो देश अब त्यसरी सञ्चालन हुन सक्दैन। उनले भने कर्मचारी कसैले गल्ती गरेर कारवाही गर्न थाल्यो भने कर्मचारी संगठन बोल्न थाल्छ, माथिल्लो उच्च पदस्थ कर्मचारीले आवाज निकाल्न थाल्छ, कर्मचारीले त त्यसो गर्न भएन नि भनेर अनि उद्योग व्यवसाय पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायीलाई त गर्न भएन नि, हामीले कर तिरेका छौँ भन्छन् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो बताएका छन्। उनले कानुनको पूर्ण पालना गर्ने क्रममा सम्पन्नशाली पहुँचवाला सत्तामा पहुँच भएका राजनीतिक नेताहरू र कर्मचारीहरूको संलग्नता वा उनीहरूलाई प्रयोग गरेर हुने जाल साजिस, कृत्य, ठगी र राज्यको लुटलाई कुनै पनि हालतमा छुट नदिने उनले बताएका छन्। हामीले भनेकै छौँ, निजी क्षेत्रको सहयोग बिना, साथ बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशातिर लैजान सकिन्न, तर कसैलाई पनि राज्यलाई छुट्ने लुट्ने छुट दिन सकिन्न। उनले भने कसैलाई पनि जालसाजी गरेर ठग्ने छुट दिन सकिन्न, कसैलाई पनि अपराध गर्ने छुट दिन सकिन्न। यसो गर्दा यस प्रकारको दबाव र हस्तक्षेपको प्रक्रिया भइरहने हो भने हामी हाम्रो देशलाई फेर्न सक्दैनौँ। उनले संविधान, ऐन कार्यान्वयन, लोकतन्त्रको प्रत्याभूति व्यवहारमा जनतालाई दिन कर्मचारी, सुरक्षा निकायका प्रतिनिधिलाई दृढतापूर्वक उभिन निर्देशन दिएका छन्। भने त्यसमा कुनै पनि प्रकारको अवाञ्छित हस्तक्षेपबाट तपाईँहरू भयभीत हुनु पर्दैन, दृढताका पूर्वक सामना गरेर अघि बढ्न विशेष अपील गर्न चाहन्छु। उनले मुलुकमा अनेक सम्भावना हुँदाहुँदै पनि सुशासनको अभावकै कारण देश पछाडि परेको अहिलेको सरकारको निष्कर्ष रहेको पनि सुनाएका छन्। त्यसैगरी यता भने विनोद चौधरीले आफ्नो परिवारमाथि राजनीतिक प्रतिशोध साध्न खोजिएको बताएका छन्। अरुण चौधरीलाई सीआईबीले पक्राउ गरेको विषयमा काङ्ग्रेस संसदीय दलभित्र हिजो गम्भीर छलफल भएको छ। काङ्ग्रेस सांसद समेत रहेका अरुणका दाई तथा सीजी ग्रुपका प्रमुख विनोद चौधरीले यस प्रकरणमा बिफ्रिङ गरेका छन्। चौधरीले यो गिरफ्तारी राजनीतिक प्रतिशोधबाट प्रेरित रहेको दावी गरेका थिए। उनले बाँसबारी छाला जुत्ताको जग्गा सीजी होल्डिङले अनाधिकृत कब्जा गरेको अस्वीकार गरे। चौधरीलाई उद्धृत गर्दै स्रोतले भन्यो, हाम्रो परिवारमाथि राजनीतिक प्रतिशोध लिन खोजिएको छ। यो विषयमा काङ्ग्रेस र अर्थमन्त्रीले बोल्नुपर्छ। म गलत भए मलाई कारवाही होस्, होइन भने यसरी बिना कसुर बदनाम गर्न पाइँदैन। चौधरीका अनुसार च्याम्पियन फुटवेयर भन्ने चालु अवस्थाको कम्पनीले 2052 सालमा खुल्ला प्रतिस्पर्धाबाट बाँसबारी छाला जुत्ताको सेयर खरिद गरेको थियो। तत्कालीन सरकारले खुल्ला बजारको अर्थनीति कानुन बिक्रीमा राखेको सेयर खुल्ला प्रतिस्पर्धाबाट लिएको तथा सोही कम्पनीको सम्पत्तिको रूपमा उक्त जमिन रहेको चौधरीले प्रस्ट्याएका छन्। लगानी सम्मेलनको मुखमा निजी क्षेत्रका अगुवाहरूलाई छानी छानी सिद्ध्याउने षड्यन्त्र भएको पनि चौधरीले आरोप लगाएका छन्। त्यसैगरी यता पनि काङ्ग्रेस सांसद सुनिल शर्माले पनि कडा प्रतिक्रिया दिँदै अरुण चौधरीको गिरफ्तारी प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको डिजाइनमा भएको बताएका छन्। उनले भने, राम्रो ढङ्गले गर्नुभयो भने मिनबहादुरको गिरफ्तारीदेखि अहिलेसम्म ठूला ठूला उद्योगपति र ठूला धरनाहरूलाई ह्यारेस्ट गरेर अन्डर टेबल डिल गर्ने प्रचण्ड र नारायण काजीको डिजाइन देखिन्छ। यो गिरफ्तारीको विरोधमा नेपाल उद्योग वाणिज्य महासंघले आन्दोलनका कार्यक्रम ल्याउन सक्ने पनि उनले बताएका छन्। यता भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच ओली सहमत भएका छन्। तर विधेयक अगाडि बढाउने प्रक्रियाका सम्बन्धमा दुवै नेता सहमतिमा पुग्न सकेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहान सिंहदरबार स्थित उनकै कार्यकक्षमा पुगेका थिए। भेटेपछि एमाले अध्यक्ष ओलीले नै टीआरसीबारे छलफल भएको जानकारी दिए। शान्ति प्रक्रियाका बारेमा बाँकी कामहरू टुङ्ग्याउने सम्बन्धमा खास गरी यो विधेयकमाथि समिति संसदीय विषयगत समितिमा छलफल भइराखेको छ। त्यसलाई राम्ररी मिलाएर छिट्टै टुङ्ग्याउने भन्ने भएको छ। अध्यक्ष ओलीले पत्रकारहरूसँग यस्तो बताएका छन्। पत्रकारहरूले मिल्न बाँकी विषयहरू मिलेका हुन् भनी सोध्ने प्रश्नमा उनले भने यथावतै छ। नमिलेका विषय कसरी मिल्छन् भन्ने प्रश्नमा एमाले अध्यक्ष ओलीको जवाफ बहुमतले किन पास गर्नु पर्यो, राम्रो बनाएर सहमतिले पास गरे भयो नि भन्दै जवाब दिएका छन्। नेताहरूका अनुसार ओलीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले सहमति हुन नसके टीआरसी विधेयक प्रक्रिया बहुमत अल्पमतका आधारमा अनुसार अगाडि बढाउने सम्बन्धमा सत्तारूढ दलहरूका बीच छलफल चलेको स्मरण गराएका थिए। जवाफमा अध्यक्ष ओलीले सरकारसँग बहुमत हुने सबैले बुझेको, तर शान्ति प्रक्रिया जस्तो विषयमा बहुमत अल्पमत गर्दा त्यसले ल्याउने परिणाम ख्याल गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाएका थिए। नेताहरूका अनुसार प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटका आधारमा टीआरसीमा मिल्न बाँकी रहेका विषयमा सत्तारूढ दलले लिखित धारणा बनाउने र त्यसलाई सरकारको तर्फबाट संसदीय समितिमा लैजाने मार्गी प्रस्ताव अगाडि बढेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको भेटपछि शुक्रबार दिउँसो प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा रहेका प्रभावशाली नेताहरू अनौपचारिक संवादमा जुटेका थिए। सिंहदरबार स्थित समितिको समकक्षमा भएको अनौपचारिक संवादमा नेताहरूबीच मिल्न बाँकी विषयमा सरकारले लिखित धारणा तय गरेपछि समितिको बैठक राख्ने सहमति जुटेको छ।